अर्डरको विषयमा म कुरा गर्न आएको होइन। 13को विषयमा ल एन्ड अर्डर भनेको के हो भन्दाखेरि अब चाहिँ यो पृथ्वीलाई 13ले आफ्नो ग्रिपमा लिन चाहन्छ। कसले? 13ले आफ्नो ग्रिपमा लिन चाहन्छ। जुन अहिले यहाँ हिन्दू मुस्लिम क्रिस्चियनिटी भनेर जुन दङ्गा फसाना भइरहेछ नि, त्यो एकदम सानो इभेन्टहरू हो कि, त्यो हाम्रो इभेन्ट होइन। मेरो इभेन्ट भनेको विश्वमा अब थर्ड वर्ल्ड वार गराउने र गर्ने के अरे
अब तपाईँले अब तेस्रो युद्धको सुरुवात गर्ने संसारमा,
या तेस्रो विश्वयुद्धको लागि हामी अगाडि बढ्यौँ।
तेस्रो युद्ध विश्व सुरुवात तपाईँबाट चाहिँ कसरी हुन्छ त?
यो के हो भन्दाखेरि यो यहाँ जति पनि यहाँ कुराहरू छ नि अलरेडी तपाईँको ब्यानरमा, मेरो ब्यानरमै काफी छ तपाईँहरूलाई होइन।
तपाईँको मानसिक अवस्था त ठिकै छ
मैले 13को कुरा गरिरहेको छु, मानसिक कुरा भनेको धेरै सामान्य कुरा हो त्यो होइन। मैले भने नि मेरो इभेन्ट भनेको not only नेपालको लागि के वर्ल्ड वाइड इभेन्ट हो होइन। र 13को ल एन्ड अर्डर के हो भन्दाखेरि अब चाहिँ अब नेपाल रहेन, नेपाललाई आजबाट तेह्रको सिस्टमले के भन्छ भन्दाखेरि आजबाट, आजको दिनबाट 13को ल एन्ड अर्डरले के भन्यो भन्दाखेरि नेपाल आज अब नेपाल नेपाल रहँदैन, अब थर्ड पोल भन्छ। के अरे आजबाट थर्ड पोल भएको घोषणा गर्दछु। र सँगै अब तपाईँहरूले जुन सरकारलाई कर तिर्नुहुन्छ नि अहिले 12 बुँदे एजेन्डालाई, उहाँहरूलाई तपाईँहरूले कर यदि कर उहाँहरूलाई दिनुहुन्छ भने 12 बुँदे एजेन्डालाई, 12 बुँदे सिस्टमलाई, 12 बुँदेको सिस्टमलाई तपाईँहरूले यदि कर दिनुहुन्छ भने तपाईँहरूका जति पनि सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूलाई हामी खारेजी गर्नेछौँ। त्यो खारेजी कसले गर्नेछ भन्दाखेरि 13को सिस्टमले गर्नेछ। अब तपाईँहरूले हामी अब तपाईँहरूबाट देवस्वको क्लेम गर्दैछौँ, देवस्व हामीहरूलाई तपाईँहरूले अब तपाईँहरूबाट हामी देवस्व लिँदैछौँ र जो हाम्रो सिस्टममा आउँदैन नि त्यो सबैलाई हामी अब कोल्याप्स गर्दैछौँ अथवा त्यसलाई खारेजी प्रक्रियामा अगाडि बढाउँदैछौँ हामी होइन। त्यो भएर अब एकलौटी तपाईँहरूलाई यदि 13 हार्मोनिक साइकलबाट अगाडि बढ्नु छ, यदि तपाईँहरूलाई न्यु एरा सिभिलाइजेसनको लागि वर्कआउट गर्नु छ भने अब हाम्रो 13को सिस्टममा तपाईँहरूलाई आउनुपर्छ र 13को सिस्टमले टोटल्ली वर्कआउट गर्दैछ र सम्पूर्ण विश्वलाई आफ्नो ग्रिपमा लिँदैछ। पृथ्वीलाई हामीले यहाँ क्लियर भनेको छौँ, नेपाल अब नेपाल रहँदैन, आजबाट नेपालको नाम चेन्ज भएर थर्ड पोल हुँदैछ।
होइन?
यो 13को ल, यो 13को ल एन्ड अर्डर हो, यो मेरो अर्डर हो, ल एन्ड अर्डर हो।
तपाईँले यो के भन्दै हुनुहुन्छ?
कसको रे? 13 सिस्टमको अर्डर हो आजबाट। अब थर्ड पोल बन्छ र पृथ्वी चाहिँ पृथ्वी नरहिकन एक्स वर्ल्डमा जाँदैछ। त्यसको लागि एक्स वर्ल्डको लागि यो काम अगाडि बढिरहेछ। त्यो विषयमा हामी अगाडि बढिरहेको छौँ। जुन हामीलाई 666 लुसिफर यानि कल्कीलाई रिभिल गराउने कुरा पनि हामीले गरेका छौँ सँगसँगै होइन। अनि 13 कोडलाई कोड गर्ने कुरा पनि हामीले गरेका छौँ। र बाँकी कुरा मेरो ब्यानरले तपाईँबाट सबै कुराहरू प्रष्ट देखाइरहेछ।
तपाईँ कहिले म लुसिफर हो भन्नुहुन्छ, कहिले यो नेपाललाई चाहिँ तेस्रो विश्वयुद्धमा लाँदैछु भन्दै हुनुहुन्छ। तपाईँको कुरै बुझिएन क्या।
मेरो इभेन्ट भनेको
तपाईँ कसरी लुसिफर हुनुभयो भन्नुभयो?
not only Nepal, around the अर्थलाई हिल गराउनु छ मेरो टार्गेट भनेको होइन। जति पनि अहिले पुरानो जुन एक्जिस्टिङ धरातलमा जति पनि सिभिलाइजेसन छ त्यो सिभिलाइजेसनलाई ध्वस्त गरेर त्यसलाई के गरेर न्यु एरामा लाने, एक्सोल पृथ्वीबाट एक्स
तपाईँ सुन्नु न, पहिला तपाईँ लुसिफर कसरी हुनुभयो त्यो पुष्टि गर्नु।
लुसिफर भनेको हाम्रो कार्बन प्याटर्न हो। के अरे प्रत्येक मान्छे जति पनि यहाँ मान्छेहरू हुनुहुन्छ, ह्युमन फर्ममा जति पनि हुनुहुन्छ त्यो सम्पूर्ण कार्बन प्याटर्नमा हाम्रो बडी क्रिएट हुन्छ। त्यो तपाईँहरूले आफै पनि बुझेर आफै पनि स्टडी गर्यो भने तपाईँले भेटाउन सक्नुहुन्छ।
तपाईँ लुसिफर हो, म लुसिफर हो भन्नुभयो नि त तपाईँले।
I am the Lucifer, I am the devil, यसमा कुनै डाउटै छैन नि, क्लियर छ।
कसरी हो तपाईँ?
तपाईँहरूको हेत्तेरी पहिला म त के भन्छु भन्दाखेरि केटा हो, क्वेसन गर्नुभन्दा अगाडि तपाईँहरूको आइक्यू लेभल र कन्सियस लेभललाई हाई के अरे माथि बढाएर आउनुहोस्।
होइन, मस्तिष्क त ठिक छ तपाईँको।
तपाईँले एउटा इङ्ग्लिसमा वर्ड छ, I create my own reality होइन। तपाईँहरूले कसरी क्रिएट गर्न चाहनुहुन्छ, मस्तिष्क कस्तो छ कस्तो छैन त्यो त तपाईँले बुझ्ने कुरा हो।
यो नेपाली जनताले बुझ्छन् तपाईँले भने के भन्दै हुनुहुन्छ?
त्यो मेरो कुरा, मेरो एक प्लिज मेरो कुरा पहिलो कुरा मेरो नेपाली जनताको लागि होइन, के अरे मेरो कुरा नेपाली जनताको लागि होइन, मेरो कुरा हो वर्ल्ड वाइड विश्वको लागि हो, जगतको लागि हो।
कसको लागि हो?
तपाईँहरू मिडिया साथीले के गरिदिनुहोस् भन्दाखेरि यो मेरो कुरा नेपाली जनताको कुरा लागि होइन, नेपाली जनताले यो कुरालाई पचाउनै सक्दैन पहिलो कुरा होइन।
हो,
मेरो कुरा 13 फ्यामिलीले बुझ्न सक्छ, एलिट वर्गले बुझ्न सक्छ, इल्लुमिनाटी वर्गले बुझ्न सक्छ होइन, फ्रिमेसनी वर्गले बुझ्न सक्छ।
विश्वको लागि हो।
मलाई चाहिँ यो तपाईँहरूको यो प्लेटफर्मले मलाई माथि उठाउनै सक्दैन क्या पहिलो कुरा।
हो,
तपाईँहरूको प्लेटफर्म भनेको बहुत सानो कुरा हो।
विश्वको लागि हो भने त विश्वको भाषामा भन्नुहोस् न, विश्वमा त धेरै भाषा।
म विश्वकै भाषा, म विश्वको कोड ल्याङ्ग्वेजमा, म कोड कोड ल्याङ्ग्वेजबाट कुरा गर्दैछौँ, 13 प्याटर्नबाट बोल्दैछौँ। तपाईँको अहिले अब
विश्वको मानिसले बुझ्ने भाषामा भनिदिनुहोस्।
थाहा छ, अब डिभाइन सत्ताको कुरा आइरहेको छ, डिभाइन किङको,
यो त नेपालीले मात्रै बुझ्छ, नेपाली भाषा हो।
प्लिज डिभाइन मोनार्की भनेको के हो? 13 किङ भनेको डिभाइन मोनार्की हो।
ठिक छ, तपाईँले विश्वलाई बुझाउँदै हुनुहुन्छ, तपाईँको विश्वको लागि हो होइन, विश्वले बुझ्ने भाषामा भन्नुहोस् त।
यहाँ म विश्वले बुझ्ने भाषाहरू गर्छु। अहिले जति पनि यहाँ राजा चाहियो हस्ताक्षर जुन अभियान छ नि, त्यही त म भन्दैछु, जति राजा चाहियो भनेर हस्ताक्षर गर्दैछ नि, उहाँहरूलाई म चाहन्छु के भन्न चाहन्छु, यदि तपाईँलाई साँच्चीकै राजा चाहनुहुन्छ भने 13औँ डिभाइन मोनार्कलाई खोजी गर्नुहोस्।
नेपाली भाषा भयो नि यो त, हामीले कन्भर्ट गरिदिनुपर्छ।
13 मोनार्की भनेको not only Nepal king के, अराउन्ड the earth विश्वको किङ हो 13औँ। जसरी फुलमुन जसरी एक वर्षमा 13 चोटि उदाउँछ, जसरी हरेक महिला मान्छे एक वर्षमा 13 चोटि पिरियड हुन्छ, जसरी हाम्रो सेन्ट्रल नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका र एउटा ब्रेन स्टेम र पिनियल ग्ल्यान्ड 13औँ नम्बरमा पर्छ। यो 13 भनेको divine code, universal code, universal law and order. त्यो भएर हाम्रो लागि यो जति पनि अहिले यो तपाईँको धार्मिक दङ्गा फसाना भएको छ नि, यो मेरो लागि त्यो इभेन्ट मेरो इभेन्ट होइन, त्यो बच्चाहरूको इभेन्ट हो। मेरो इभेन्ट भनेको के हो थाहा छ? थर्ड वर्ल्ड वार गराउने र गर्ने र गराउने।
तपाईँ दोस्रो हिटलर बन्ने त्यसो भए
हिटलर भनेकै लुसिफर हो क्या, कल्कीको स्थानमा आउँछ।
हो।
र हामीले के भनेको छौँ, कल्कीलाई पनि रिभिल गराउने कुरा गरेका छौँ। र न्यु एरा सिभिलाइजेसनको लागि 666को कोड र 13 प्याटर्नलाई लिएर आएका छौँ।
यो पृथ्वीको कुन भागबाट तेस्रो विश्वयुद्ध सुरु हुन्छ त्यसो भए भन्नुहोस् त।
यो हामीले गर्दैछौँ।
तपाईँले कहाँबाट सुरु गर्दै हुनुहुन्छ?
यो मैले मेरो कन्सियसनेसबाट स्टार्ट गर्दैछु, मेरो थर्ड पोलबाट हुन्छ।
होइन, ठ्याक्कै भूगोल भन्नुहोस् न। थर्ड पोलको भूगोल त छ होला नि।
थर्ड पोलको भूगोल यही मैले भने नि,
कहाँ यहाँ माइतीघरबाट सुरु गर्ने?
आजबाट आधिकारिक रूपमा नेपाल नेपाल नरहेर आजबाट नेपाल थर्ड पोल बन्दैछ, जुन थर्ड पोलले यो विश्वलाई लिड गर्दैछ।
तपाईँले सुरु गर्दैछु भनिसकेपछि कहाँबाट सुरु गर्दै हुनुहुन्छ भन्नु?
सुरु भइसक्यो। तपाईँहरूले जुन शब्द ब्रह्मबाट, किन भन्दाखेरि शब्द ब्रह्म कि लो फ्रिक्वेन्सीको वर्ड भनेको शब्द इलुजन हो भने हाई फ्रिक्वेन्सीको वर्ड भनेको शब्द ब्रह्म हो।
तेस्रो विश्वयुद्ध सुरु भइसक्यो?
स्टार्ट आजबाट स्टार्ट भयो, त्यो मैले क्लेम गरिसकेँ।
तपाईँले हेर्नुभयो विश्वयुद्ध?
थर्ड वर्ल्ड वारको लागि यो तपाईँहरूलाई symbolize message, third world वारको लागि सिम्बोलाइज मेसेज है। एउटा यहाँबाट लिनु त अब
यो तपाईँले जुन सङ्केत गर्नुभयो नि, यो चाहिँ तपाईँले के भन्नुभएको?
हजुर, यो मेरा सिम्बोलाइज भाषाहरू नेपालीहरूले बुझ्न सक्दैन, केही व्यक्तित्वहरू होलान् जसले एलिट वर्गको बारेमा, जसले 13 कन्सपिरेसीको बारेमा जसलाई थाहा छ यो कुराहरू उनीहरूले बुझ्न सक्छन्।
साङ्केतिक भाषा बुझ्नेले मात्रै बुझ्छ?
मैले जुन यो सिम्बोलाइज गरेको छु यस पछाडिका ठुला रहस्य र ऊ छन्, तपाईँहरूले यो कुराहरूलाई तपाईँले स्टडी गराउनुहोस्, आफ्नो कन्सियस लेभललाई हाई गराउनुहोस्। अब बाँकी मैले तपाईँहरूलाई दिनुपर्ने म्यासेजहरू मेरो ब्यानरबाट मैले तपाईँलाई खुलस्त गरेको छु। आजबाट नेपाल नेपाल नरहिकन आजबाट थर्ड पोल भएको म घोषणा गर्न चाहन्छु सँगै र नेपाल सरकारलाई कर नदिन म अनुरोध गर्दै अबदेखि कर देवस्व कर हामीले उठाउनेछौँ। तेह्रको सिस्टमले देवस्व कर उठाउने क्लेमका साथ आजबाट पृथ्वीमा थर्ड पोलको उदय भएको म घोषणासँगै र आजबाट तेस्रो विश्वयुद्धको लागि मैले आफ्नो फ्रिक्वेन्सीलाई अगाडि बढाइसकेँ। ओके, thank you, हस्, धन्यवाद, thank you.